नमस्ते सबैजनालाई पाथिभाराबाट। र तपाईहरुलाई पहिलो क्वेसन, के तपाईहरुलाई थाहा छ पाथिभारा माता कहाँ उत्पत्ति हुनुभएको थियो? सो आज तपाईहरुलाई म लैजानेछु एउटा रहस्यमय यात्रा, जहाँ चाहिँ म खोजी गर्नेवाला छु पाथिभारा माता उत्पत्ति भएको गुफा। सो त्यो गुफाभित्र गएर मैले रहस्यमय शक्तिहरू के के अनुभव गरेँ त्यो कुराहरू बताउनेवाला छु। So let's go. So Pathibhara माता चाहिँ अलिकति तल एउटा गुफामा उत्पत्ति हुनुभएको थियो। त्यो गुफामा चाहिँ पुग्न एकदमै गाह्रो, असजिलो, भिरमा भएको कारणले चाहिँ सबैजना पुग्न नसक्ने कारणले त्यहाँबाट उत्पत्ति हुनुभएको माताका केही भागहरू, अंशहरू चाहिँ माथि ल्याएर स्थापना गरिएर माथि पूजा गर्ने गरिन्छ। जब मैले यो कुरा सुने मेरो एक्सप्लोर विथ पवनवाला भाइब्स जाग्यो र म चाहिँ जाने निर्णय गरेँ। गुफा जाने निर्णय गरे पनि यात्रा चाहिँ चुनौतीपूर्ण हुनेवाला थियो। घना जङ्गलभित्र बाटो खोज्दै गुफासम्म पुग्नुपर्ने थियो र गुफा पनि कहाँ छ भन्ने कुरा पनि थाहा छैन मलाई, बाटो कहाँसम्म पुग्छ भन्ने पनि थाहा छैन। घना जङ्गलमा एकजना पनि भेटिनेवाला थिएन र जङ्गल पनि पुरै कुहिरोले ढकमक्क ढाकिने चिप्लो बाटो थियो। सो जाउँ अब गुफातिर है त। मेन गुफा जहाँ चाहिँ हाम्रो पाथिभारा माता उत्पत्ति हुनुभएको थियो, त्यहाँ जाने कोसिस गर्दैछु म। चिनेको त छैन, तैपनि एक हिसाबमा यहाँबाट तल जानु भनेर देखाइदिनु भएको थियो। सायद यो बाटोले मलाई पुर्याउँछ पनि होला। हेरौँ है त, बाटो चाहिँ अलि अलिक गाह्रो गाह्रै छ है, चिप्लो। 5-10 मिनट हिँडेपछि आए जस्तो पनि फिल भइरहेछ। माता, मैले केही गल्ती गरेँ भने माफ गरिदिनु होला। यताबाट चाहिँ होइन रहेछ, सायद यो गुफा हुनुपर्छ है, किन भन्दाखेरि ध्वजाहरू पनि लगाएको देखिनु छ, देखेछ। सो जाउँ। म चाहिँ यत्तिकै हिँडिरहेको छु कि मेरो लजिकले कामै गरिरहेको छैन कि, किन भित्रबाट एउटा अर्ज आएको छ जान्छु भन्ने होइन, त्यही हिसाबमा मात्रै हिँडेको कि। त्यो पर्सनल्ली मेरो लजिकले, मेरो बुद्धि विवेकले चाहिँ त्यो हुन्छ नि, त्यो लाएर हिँडे छैन कि, भनौँ बसमा भएर हिँडे जस्तो कि पोजेस्ट भएर। चिफ्लिएँ नि त म, धन्नै लडिनँ। त्यो जङ्गलभित्र छिरिसके पछाडि मलाई त्यो जङ्गलले नै मलाई नै हेरिरहेछ जस्तो महसुस हुन थाल्यो। म अलिकति जङ्गल कुहिरोहरू देख्दाखेरि डरको माहौल पनि सिर्जना हुन थाल्यो। त ओहो, चप्पल देखेर कस्तो उस भएको छ। सायद माताको उत्पत्ति हुनुभएको यहीँ होला। म यसो जुत्ता फुकालेर जान्छु है त। तैपनि मनलाई दह्रो बनाउँदै म अगाडि बढेँ। चप्पल फुकालेँ है मैले। ठ्याक्कै ऊ त्यहाँ त्रिशूलहरू अगाडि गाडेको देखिएछ, त्यही हुनुपर्छ। ओहो, खुट्टाले तलबाट जाने बाटो छ कि, सो यही नै हुनुपर्छ है। यही म त्यो गुफा क्षेत्रमा त आएँ, तर चाहिँ मलाई ठ्याक्कै थाहा भएन कि यही नै हो गुफा, यहीँ प्रकट हुनुभएको भनेर है। किन भन्दाखेरि यहाँ मसँग चिनाउनको लागि कोही पनि हुनु भएन। सो जाउँ न, यहीँसम्म जाउँ न त है, गुफासम्म। बाटो चाहिँ कुन हो मैले पत्ता लागिनँ, तर पनि देख्नलाई देखेँ है, पक्कै त्यहीँ हुनुपर्छ अगाडिपट्टि है त। जाने कोसिस गरौँ है त। अगाडि बढ्दै बढ्दै गइसके पछाडि मैले गुफा भेट्टाएँ। त्यो गुफा चाहिँ अलिकति कुनापट्टि र अलि भिरको छेउमा डिलमा रहेछ। त्यहाँ पुग्ने बित्तिकै मलाई महसुस हुन थाल्यो कि अब म एक्लो छैन, कुनै एउटा अदृश्य शक्तिले चाहिँ घेरिरहेको छ। सायद त्यो राम्रो नराम्रो मलाई त्योसम्म मैले छुट्याउन सकिनँ। अलिकति मनमा डर हुँदाहुँदै भगवान्कै ठाउँमा छु भनेर म अगाडि बढेँ।
पाथिभरा माता की जय। अलिकति गाह्रो त गाह्रो भए पनि मान्छेहरू चाहिँ आउन सक्नुहुँदो रहेछ। तपाईँहरू पनि आउन ट्राई गर्नु, तर अलि रिस्क नै हुन्छ है। सो अगाडिपट्टि चाहिँ माताजीको मेन मन्दिर है त, पहिलो घर, आमाको पहिलो घर। गुफाहरू मैले एक्सप्लोर गर्दै थिएँ अनि त्यसपछि यसरी नै मैले भ्लग बनाउँदै थिएँ। अनि ठ्याक्क दुईवटा गुफा थियो, एउटा अगाडि एउटा यता। अनि त्यस पछाडि चाहिँ अब मेन गुफा कुन हो त्यो त मलाई थाहा छैन, तर चाहिँ यसरी म यता फर्केर बोलिरहेको थिएँ, यता गुफा थियो, यताको गुफाबाट दाहिनेबाट चाहिँ एउटा कालो पर्छाइ, भनौँ न त्यो कालो पर्छाइको चाहिँ कुनै फेस थिएन, कुनै चाहिँ भनौँ न स्ट्रक्चर भनौँ न, कुनै एउटा बनावट थिएन। सो एउटा कालो पर्छाइले त्यो मान्छे पनि होइन, कुनै एउटा भनौँ न एउटा फिजिकल फर्ममा के भनौँ न रिलेट गर्नु, एउटा कालो पर्छाइ एउटा छायाले चाहिँ मलाई पछाडिबाट हुत्त हान्यो है, पछाडिबाट ठ्याक्कै गयो कि त्यो मलाई यथार्थै छ होइन। अनि म चाहिँ यसरी नै फर्केछु, भिडियोमा हेर्नु होइन, भिडियोमा हेरौँ। मलाई चाहिँ यहीँ दर्शन दिनलाई नै रहेछ माताले मलाई बोलाउनु भएको, किन पहिलोचोटि आउँदाखेरि म माथि मात्र दर्शन गरेको थिएँ, योचोटि चाहिँ राम्रो। कस्तो तर्स्यो क्या। सो यहाँनिर चाहिँ मलाई कालो पर्छाइले चाहिँ मलाई उस गरिसकेपछि म भयङ्कर तर्सिएँ। कस्तो तर्स्यो क्या, कस्तो तर्स्यो क्या होइन। म क्यामेरामा यसरी तर्सेको फर्स्ट टाइम नै हो, एकदमै डर लाग्यो। त्यसपछि ल हेर्नु न भिडियोहरू सबै, अनि यहाँबाट डराएर बनाउनु थालेँ कि मैले, हुन्छ नि राम्रोसँग दर्शन गरेँ भनेर पनि होला। अनि यो ठाउँ एकदमै एकदमै स्पिरिचुअल, लाइक एकदम इनर्जी भाइब्रेट दिने जस्तो रहेछ। कस्तो सातो गयो यार, म त पछाडिबाट केहीले मलाई समाते जस्तो फिल भयो यार। ओ my God, अर्कै छ कि यहाँ आए पछाडि, मलाई त डरको भावना आयो यार। राधेश्याम। र म यहाँबाट चाहिँ मेरो भगवान्लाई सम्झिन्छु, सबैको भगवान्लाई होइन। जय श्री श्री गुरु गौराङ्ग जगन्नाथ बलदेव सुभद्रा राधा कृष्ण की जय है। अनि त्यस पछाडि शिवधारा की जय, पाथिभरा माता की जय, सबैजनाको जय जय जय। सायद अब चाहिँ म यहाँबाट चाहिँ लाग्छु। यतापट्टि पनि यसरी भित्र चाहिँ गुफा रसाइरहेको छ, यता पनि रसाइरहेको छ। ल अब चाहिँ म यहाँबाट लाग्छु। सो गाइस, मैले सबै सुरुबाटै सबै कुराहरू देखाएँ। यहाँबाटको पाथिभरा माता चाहिँ स्पेसल्ली चाहिँ पहिलो घर कहाँ उहाँ चाहिँ भनौँ न प्रकट हुनुभएको थियो, त्यो कुराहरू यो गुफाबाट देख्न सकिन्छ। यहाँबाट प्रकट हुनुभएको रहेछ। अनि यहीँको के भन्छ, यहीँबाट नै माथि लगेर स्थापना गर्नुभएको रहेछ है। ल thank you. के भएको भनेर चाहिँ म एकदमै बुझ्न एकदमै मन लाग्यो, त्यही भएर माथि गुरुजीसँग गएर यो बारेमा कुरा गर्छु भनेर चाहिँ म त्यहाँबाट निस्केँ। सो अब म चाहिँ यो ठाउँलाई बाई बाई भनेर चाहिँ उता जाँदैछु है त। र अब केही समय पछाडि चाहिँ निस्किनु पनि पर्छ यो ठाउँबाट। यो ठाउँबाट भन्नाको मतलब तल जानु पऱ्यो नि त फेरि। सो यतापट्टिबाट रहेछ है बाटो चाहिँ, म अघि तल्लो बाटो आएँ। सो फर्किँदाखेरि चाहिँ यही बाटो जाउँ। के यहाँ शिवजीको पहरोमै यसरी हुनुहुँदो रहेछ कि माता चाहिँ है त। मलाई यो कुरा थाहा थिएन, यहाँ आएर थाहा भयो, एक्सप्लोर भयो नि त। यताबाट चाहिँ बाटो अलिअलि गाह्रो चाहिँ रहेछ। तपाईँहरू ठ्याक्क बाटो सिद्धे पछाडि के यहाँबाट चाहिँ यो त्रिशूलहरू भएको ठाउँ छ, त्यहाँबाट जानु है, तल्लो बाटो नजानु है। त्यो रहेछ कि मेन बाटो चाहिँ भनेको। ए म त धेरै तल गएछु यार। यहाँ पहिला आउने बित्तिकै तपाईँले यहाँ देख्नुहुन्छ माताको सानो गुफा जस्तो। अनि यहाँबाट सिधै गएर तपाईँहरू त्यहाँ त्रिशूल भएको देख्नुहुन्छ, त्यहाँबाट बाटो छ कि त्यहाँबाट जान मिल्छ है त। ठ्याक्क यो पहाडको उतापट्टि चाहिँ हुनुहुन्छ है माता। म चाहिँ अलिक तल गएछु, सो मैले जुत्ता तल छोडेछु, म जुत्ता लिन जान्छु। सो गाइज यहाँ चाहिँ एउटा तपाईँलाई एकदम अनएक्सपेक्टेड कुरा देखाउँ। जताततै चिमल के फुलेर के सकिसकेछ होइन, अनि ठ्याक्क यहाँनिर चाहिँ फुलिरहेछ कि। अब हिँड्न सक्दिनँ म, उकालो चाहिँ थाकेँ। ल हेर्नु न, यहाँ चाहिँ फुलिरहेको के, देख्नुभयो। माताको जन्म घर गएर आइयो है। ल निस्किँदा पनि मनमा डरै डर, जिज्ञासै जिज्ञासाले भरिएको थियो र म फाइनल्ली मन्दिर पुगेँ। चाहिँ मैले यहाँ पाथिभरामा चाहिँ हाम्रो गुरुलाई भेटेछु। गुरुको नाम चाहिँ
गुरु पनि भन्दा पनि मैले अब चेला भनौँ न, गुरुको चेला ठिकै छ।
प्रभु भनौँ न, प्रभु ल हजुर, ल हजुरको चाहिँ नाम सूर्य रेग्मी, घर चाहिँ इलाम भन्नुभयो, इलाम गोदोक भन्नुभयो।
सूर्य रेग्मी, इलाम। हजुर, भर्खर भर्खर आएर माताको दर्शनमा, माताको पाउमा आएको छु। म पनि भर्खरै माताको चेला हुन सुरु गर्दैछु, धेरै टाइम भएको छैन।
हजुर,
जस माताले साथ दिनु भएर पाथिभराको आशीर्वाद भएछ भने पछि यहीँ नै रहेर सेवा गर्ने इच्छा राखेको छु।
इच्छा राख्नुभएको छ। हजुर, मैले चाहिँ गुरुलाई चाहिँ सबभन्दा पहिला चाहिँ सोध्न खोजेको क्वेसन चाहिँ, जब म तलको पाथिभरा गएँ, जुन चाहिँ हाम्रो भनौँ न मेन उत्पत्ति भएको ठाउँमा गएँ, ठ्याक्कै कि त्यहाँ दुईवटा गुफा थियो कि गुरु है, म तपाईँलाई यत्तिकै डाइरेक्टै भन्छु, यता एउटा, यता दाहिनेतिर एउटा।
हजुर, मेन जब उत्पत्ति भएको ठाउँमा। हजुर
अनि म देब्रेतिर यसरी हेर्दै थिएँ होइन, भिडियो बनाउँदै थिएँ। अनि त्यस पछाडि भनौँ न मनले चाहिँ यसरी भगवान्लाई सम्झिँदै थिएँ। ठ्याक्क पछाडिबाट मलाई त्यो अर्को गुफाबाट के दाहिनेतिरकोबाट ठ्याक्कै केले हाने जस्तो भयो कि, एउटा पर्छाइ जस्तोले झ्याप्प के, त्यो के हो प्रभु, त्यो चाहिँ बुझाइदिनु पर्यो।
हजुर। यो पहिले चाहिँ के भनिन्छ भने जब माताको त्यहाँ उत्पत्ति भएको छ, त्यहाँ दुईवटा गुफा छ, उतापट्टि यतापट्टि चाहिँ एउटा माताको बास छ, एउटा माताले हेर्ने अर्को बास छ।
हजुर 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 हजुर
अब तपाईँले जाँदाखेरि माताकै बासमा जानु भएन बासमा।
हजुर अँ
अब जब उतापट्टि गएर त्यहाँ अब सम्झिनु भयो नि, अहिले त छाया जस्तो भएर अथवा हावा जस्तो भएर अथवा कसैले बोलाए जस्तो गरेर, कसैले ठेल्न खोजे जस्तो गरेर होइन, तपाईँलाई अलिकति कोही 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 एक त कुदे जस्तो भएर छायाले त्यसरी त्यसरी त्यहाँ भनेर तपाईँले फिलिङ त्यहाँ गराइन्छ कि त्यहाँ चाहिँ एउटा शक्ति छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ गएर दर्शाएको त्यो चाहिँ।
अँ अँ हो, पर्छाइले के छायाले हो, हजुर हो, अनि
अनि यस्तो हुन्छ, कस्तो हुन्छ भने त्यो गुफामा जाँदा स्वच्छ मन हुनु पऱ्यो, एउटा आध्यात्मिक हिसाबले।
हजुर
अब देवीलाई नै म भेट्न आएको भनेर तपाईँले माथि त भेट्नुभयो देवीलाई, फेरि तपाईँले मलाई भनेपछि तल जान मन लाग्यो भन्नुभयो, उहाँको उत्पत्ति तल भएको छ र देवीलाई नै भेट्न त अब तपाईँले भेट त गराइदिनु भयो नि त, तर त कसरी झस्काइदिनु भयो भने यो त्यसै ढुङ्गा होइन म भन्ने कुरो त फिलिङ भयो होला नि तपाईँलाई।
हजुर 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 अँ हो, एकदम एकदम हजुर हजुर
म यहाँ ढुङ्गा मात्रै बसेको छुइनँ है, म यहाँ छु है भन्ने त फिलिङ भनेर तपाईँले जुन छाया जस्तो आयो भन्नुभयो नि, तपाईँले डर महसुस भयो नि थोरै।
अँ भयङ्कर, अझै पनि कस्तो भइरहेछ कि अँ त्यही
हो त्यो चाहिँ भनेर म चाहिँ छु है त्यहाँ, भक्त गर्ने गर, भक्ति गर, म छु भन्नु।
भनेर एउटा चाहिँ राम्रो तरिकामा चाहिँ उहाँले त्यसरी भनिदिनु है,
हजुर, तपाईँले त्यो भनेको प्रकटै भएर आउनु सकेन नि त, तपाईँले एउटा म छु है भनेर तपाईँले हिंस त दिनुभयो, यो तपाईँले आफूले मूल्याङ्कन गर्नुभयो होला नि, मैले भन्नुभएन अगाडि त तपाईँले फिलिङ गराइदिनु भयो।
सकिएन त्यही त। हजुर हजुर हो, हजुर हजुर ए त्यो एउटा राम्रै एउटा पछाइदिनु।
यो कुरा मान्नुहोस्, म छु है भनेर फिलिङ गराइदिनु भयो, राम्रो पक्ष देखाइदिनु भयो। किनभने तपाईँले त्यहाँ केही नभएको त्यहाँ ढुङ्गा त हो भने जस्तो हुन्छ नि तपाईँलाई।
अँ हो त्यही त।
त्यहाँ जानुभयो, ए हुनुहुँदो रहेछ, पहिला माता हुनुहुँदो रहेछ, माथि सर्नुभएछ, यहाँ त केही न केही त रहेछ, ढुङ्गा चेप्दो रहेछ, ओढार त रहेछ भन्ने हुन्थ्यो नि।
हजुर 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 हो
जब त तपाईँलाई हावाको छायाको जुन झस्का पस्यो नि, हो त्यो भएपछि केही त छ भन्ने फिलिङ त भयो तपाईँलाई।
हजुर ए त्यही त।
ल हस्, धन्यवाद।
ल हुन्छ हुन्छ कुरा। मन्दिर पुगेर कुरा गरिसके पछाडि भन्नुभयो कि पाथिभरा माताले चाहिँ मलाई एक हिसाबले शक्ति प्रदर्शन गर्नुभएको हो। जसरी म उहाँको लागि आएँ अनि उहाँले चाहिँ म छु है भनेर चाहिँ एउटा एक हिसाबमा चाहिँ आफूलाई प्रकट गर्नुभएको भन्ने कुराहरू भन्नुभयो। त्यो भनिसकेपछि ढुक्क भएँ अनि खुसी पनि लाग्यो। सायद पाथिभरा माताले मलाई यही ठाउँ एक्सप्लोर गर है, मलाई यहाँ पनि आऊ है भेट्न, मलाई यहाँ पनि दर्शन गर है भनेर सायद बोलाउनु भएको थियो होला। सायद त्यो कुराहरू पुरा गर्न पाइयो। अब सक्नुहुन्छ भने गुफासम्म जाने कोसिस गर्नु, यदि सक्नुहुन्न भने पनि यो भिडियोलाई हेरेर चाहिँ गुफाको महत्त्व, शक्तिपीठको महत्त्व र शक्ति कसरी प्रदर्शन हुन्छ भन्ने कुराको चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ हजुरहरूलाई देखाएँ र प्रत्यक्ष मैले भोगेको र देखेको कुरालाई चाहिँ मैले जस्ताको तस्तै बताएको छु। सो जति पनि तपाईँहरूको मनोकामना छ पाथिभरा मातालाई मैले पनि प्रे गर्नेछु, तपाईँहरूको पनि पुरा मनोकामना पुरा होस् भनेर। मेरो नहोस् बरु तपाईँहरूको होस् होइन, because तपाईँहरू हुनुहुन्छ र त म छु। सो that's it होइन। आजको लागि यति नै। Thank you so much. आउनेछु म अर्को भिडियो लिएर यस्तै एक्सप्लोरेसनको। See you on the next video. Bye.